हेलो एन्ड नमस्कार सबैजनालाई। आज चाहिँ अलिकति छलफल गर्न, कुरा भन्न मन लाग्यो मलाई। आजभोलिको परिवेश देखेर आफूले पढ्दाखेरिको समय र आजभोलिको भाइबहिनीहरूको पढ्दाखेरिको समय देखेर मलाई केही भन्न मन लागेका कुराहरू चाहिँ छन् यहाँ। म आज त्यही कुरा यहाँ राख्न गइरहेको छु। अभिभावकको डर हुन अनिवार्य रहेछ भन्ने कुरा चाहिँ मलाई आजभोलि महसुस हुँदैछ। डर भन्नाले पोजिटिभ किसिमको डर हुन्छ, त्यो डर हुन अनिवार्य छ है। आजभोलिका बालबालिकाहरूमा त्यो डर चाहिँ मैले देखेन है। मैले पढ्दाखेरिको एउटा सानो दृष्टान्त सुनाउँछु तपाईँहरूलाई, पक्कै पनि मनपर्छ होला, सुन्नु होला यसलाई। रमाइलो पनि छ अनि हाँसो पनि उठ्छ होला। म सानो छँदाखेरि पढ्दाखेरि चाहिँ हामीहरू दाइ बहिनीहरू चाहिँ खेल्थ्यौँ है। बेलुकातिर 3-4 बजेको टाइममा स्कुलबाट आएर खानासाना खाइसकेपछि अलिकति होमवर्क के छ गरिसकेपछि अलिकति चाहिँ बेलुकाको समयमा आफ्नै आँगनमा खेल्ने गर्थ्यौँ है। त्यो खेल्दाखेरि चाहिँ हाम्रा दुईवटा घर थिए। तल्लो घरमा मम्मी आउनुहुन्थ्यो तल्लो घरबाट। तल्लो घरमा हाम्रो गाईबस्तुहरू थिए, त्यहाँबाट हामीहरू चाहिँ माथिको घरमा बस्थ्यौँ। बेलुका चाहिँ सबै एउटै ठाउँमा बस्थ्यौँ। हामीमा कस्तो डर हुन्थ्यो भन्दाखेरि मम्मी त्यो आँधी बाटो जहाँनिर तलबाट आउँदाखेरि मम्मी देखिनुहुन्थ्यो, त्यो देखिएपछि हामीहरू त्यो खेल्न छोडेर भित्र गएर किताब पढ्नतिर लागिहाल्थ्यौँ। भनेपछि हामीभित्र त्यो के डर थियो भन्दाखेरि मम्मी आइसकेपछि हामीलाई डराउनुहुन्छ या पिट्नुहुन्छ भन्ने किसिमको त्यस्तो नेगेटिभ डर चाहिँ होइन कि उहाँ आएपछि हामीले किताबनिर बसेर पढेको छैन भनेपछि या पढिरहेका छैनौँ भनेपछि हामीलाई चाहिँ पिट्नुहुन्छ भन्ने डर। भनेको मतलब त्यो त पोजिटिभ किसिमको डर हो नि, अर्थात् पढ्नुपर्छ भन्ने किसिमको डर हो। त्यो डर चाहिँ देखाउनुहुन्थ्यो उहाँले। हामीलाई माया नगरेको त होइन, माया त गर्नुहुन्थ्यो, तर डर चाहिँ देखाउनु भयो। के का लागि देखाउनु भयो? पढाउनका लागि, पढ्नुहोस् भन्नका लागि डर देखाउनु भयो। त्यो चाहिँ पोजिटिभ किसिमको डर थियो। आजका विद्यार्थी भाइबहिनीहरूलाई त्यस्तो किसिमको डर म देख्दैन। कुनै कुनैको होला, सबै अभिभावकको कुरा गरे होइन। आज पनि आजभोलि पनि छन् त्यस्ता अभिभावकहरू, त्यस्ता विद्यार्थीहरू आज पनि छन्, तर धेरै जसोमा त्यस्तो देखिएन। विद्यार्थी भाइबहिनीहरू डर्दै नडराउने होइन, अब भन्दै त्यो त भनेको मान्नु हो नि त। खासमा हामीले पनि त्यतिखेर डराएको त होइन, होइन, हामीले पनि डराएर पढ्न बसेको त होइन। भनेको मतलब उहाँले भनेको मानेको हो नि। हो, यो भनेको नमानेको चाहिँ आजभोलिमा देखिन्छ। त्यसले गर्दा यहाँ दुईवटा कुरा छन्। एउटा कुरा त के भयो भन्दाखेरि यहाँनिर भनेको नमान्नु भनेको एउटा त अनुशासनको कमी भयो, भनेको नमान्नु भनेको अनुशासित नहुनु हो। अर्को कुरा के भयो भन्दाखेरि पढाइमा पनि त्यसले के गर्यो त प्रभाव पार्यो। भनेको नमानेपछि, पढ भनेपछि नपढेपछि त के भयो, पढाइ पनि बिग्रियो है। त्यसैले हामीहरूले के चाहिँ बुझ्न जरुरी छ, अभिभावकज्यूहरूले प्लस विद्यार्थी भाइ बहिनीहरूले। डर चाहिँ देखाउन अभिभावकहरूले पनि अनिवार्य छ र त्यो डर अनुसार विद्यार्थी भाइ बहिनीहरूले पनि त्यसको अनुसरण गरेर अगाडि बढ्नु चाहिँ अनिवार्य छ जस्तो लाग्छ। यस्तो गरेनौँ भनेपछि हाम्रो भविष्य के हुने त? विद्यार्थीको भविष्य के हुने र अभिभावकको भविष्य के हुने? यसमा बढी चाहिँ फोकस गर्नुपर्ने या बढी ध्यान दिनुपर्ने भनेको अभिभावकले हो। विद्यार्थी त सानसानै हुन्छन् यो उमेरमा, विद्यार्थीलाई जस्तो बनायो त्यस्तो बन्छन्। त्यसैले अभिभावकजीहरूलाई मेरो के अनुरोध छ भन्दाखेरि तपाईँहरू आफ्ना नानी बाबुहरूलाई ध्यान दिनुहोस्, हैन, डर देखाउनुहोस्, पोजिटिभ किसिमको डर। यस्तो डर देखाउनै पर्छ। यस्तो डर देखाउनु भएन भने दोस्रो दिन गएर तपाईँका नानी बाबुहरूको भविष्य चाहिँ बिग्रिन सक्छ। त्यसैले यतातिर चाहिँ चिन्तित हुनु पर्यो, सोच्नु पर्यो भन्ने चाहिँ मलाई आज मनमा यसो लागेको थियो। कुराकानी गरौँ, छलफल गरौँ यसको बारेमा भनेर मैले यो भिडियो बनाएको हो है। कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नुहोला भन्छु है। आज यति चाहिँ मैले भने। हस्, धन्यवाद।